नमस्कार। आज हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति यहाँ उपस्थित छौँ विशेष कुरा लिएर। र म निरज थापा, सचिव अनि प्रवक्ता, हाम्रा प्रवक्ता सकल देवानजी, प्रवक्ता डाक्टर नकुल छेत्री है, सचिव हाम्रो सुमन प्रधान दाजु अनि हाम्रो मण्डल अनुप राईजी, साथै जिल्लाका कोषाध्यक्ष हाम्रो सुरज राईजी पनि हामी यहाँनिर उपस्थित छौँ। र विशेष म पत्रकार साथीहरू सबैलाई पनि धन्यवाद दिन्छु, यो पत्रकार सम्मेलनका निम्ति तपाईँहरूले आइदिनु भयो त्यसको लागि। साथै भर्खरै मात्र 20 तारिक भाषा मान्यता दिवस पनि हामीले मनायौँ, धेरै जग्गा मनाएको देख्यौँ पनि, सबैले मनायौँ र त्यसको लागि पनि म सबैलाई शुभकामना र बधाई पनि दिन्छु है कि भाषाले मान्यता पाएको पनि 35 वर्ष पुगिसक्यो। र साथसाथै जुन हिजो मात्र एउटा बैठक बस्यो है, दार्जिलिङको अथवा गोर्खाको समस्यालाई लिएर, पहाड तराई डुवर्सकै गोर्खाको समस्यालाई लिएर भारतमै गोर्खाको समस्यालाई कसरी सम्बोधन गर्ने भन्नका निम्ति भारतीय जनता पार्टीको सरकारमा देशका माननीय गृहमन्त्री अमित शाहजीको सभापतित्वमा बङ्गाल सरकारका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजीको उपस्थितिमा र दार्जिलिङका विभिन्न पार्टीका नेतृत्वको उपस्थितिमा एउटा राम्रो किसिमको बैठक भएको छ। र सबैभन्दा पहिला आज हामी यो प्रेसको मार्फत के जनाउन चाहन्छौँ भने हाम्रा लोकप्रिय सांसद माननीय श्री राजु विष्टजीले विगत धेरै सालदेखि जहिलेदेखि उहाँ सांसद भएर आउनुभयो त्यहाँदेखिको नै उहाँले गोर्खाको समस्या र गोर्खाको मुद्दालाई र आइडेन्टिटीको कुरा होस् या राजनीतिक समाधानका निम्ति उहाँले जुन प्रकारको संसदमा हैन सदनमा जहिले पनि बोल्नुभयो, कुरा उठान गर्नुभयो, निरन्तर प्रयास गरिरहनु भएको छ। साथै देशका नेतृत्वसित, मन्त्रीमण्डलसित उहाँले निरन्तर बातचित गरेर यहाँको समस्यालाई समाधानतर्फ लाने निरन्तर प्रयास गरेको मार्फत नै विगतमा भएको भन्दा भिन्न किसिमले यसपालिको बैठक सम्पन्न भएको छ र त्यसका निम्ति हामी माननीय सांसदज्यूलाई आभार प्रकट गर्न चाहन्छौँ दार्जिलिङ जिल्ला भाजपा समितिको तर्फबाट। साथै के पनि भयो भने यसपालि चाहिँ हामीले देख्यौँ कि सधैँ सधैँ दिल्लीमै जानु पर्थ्यो हैन, र विगतको जुन टिएमसीको सरकार थियो त्यो सरकारले टेर पुच्छर लाउँदैन थियो, बोलाएको निम्तोमा पनि जाँदैन थियो, बैठकमा भागीदारी पनि गर्दैन थियो। तर यसपालि भारतीय जनता पार्टीको सरकार बनेपछि यसपालि मुख्यमन्त्री स्वयं बैठकमा भाग लिनुभयो र त्यसका निम्ति हामी बङ्गाल सरकारका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई पनि हामी यसका निम्ति धन्यवाद प्रकट गर्दछौँ। साथै गृहमन्त्री आफै नै दार्जिलिङ जिल्लामै आएर यसपल्ट यो बैठक पनि एउटा एक प्रकारले ऐतिहासिक छ, किनभने गोर्खाको समस्यालाई सुन्नका निम्ति, समाधानका निम्ति हैन, पर्मानेन्ट पोलिटिकल सल्युसनका निम्ति या सबभन्दा राम्रो स्तरको कुन व्यवस्था हुन सक्छ हैन र या कुन चाहिँ कुरा गर्दाखेरि चाहिँ गोर्खाको समस्याको राम्रो प्रकारले समाधान हुन्छ, यहाँको मुद्दाको उद्धार हुन्छ, त्यसका निम्ति उहाँ स्वयं दार्जिलिङको सिलगढीमा आएर नै बैठक गर्नुभयो। र वर्तमानमा यो यस्तो किसिमको एउटा सम्भव भएको छ के भन्दाखेरि कि भारतीय जनता पार्टीको सरकार हुँदाखेरि डल्लै गृहमन्त्रीदेखि लिएर मुख्यमन्त्री सबै नै यहीँ आएर नै यसका समाधानका निम्ति बैठक गरेका छन्। त्यसका निम्ति हामी देशका गृहमन्त्री माननीय अमित शाहजीलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथै यसपल्ट यसबारेमा बैठक पछाडि हाम्रा माननीय सांसद राजु विष्टजीले एकदमै क्लियर तरिकाले स्पष्टसँगले कुरा राखिसक्नु भएको छ र बैठकमा धेरै राम्रो राम्रो कुरा भएको हामीले सुन्नमा आएको छ हैन। प्रतिनिधिहरूबाट हामीले जानेका छौँ कि यसपालिको सरकारले गोर्खाको समस्यालाई एकदमै गहिरो चिन्तनको साथमा मनन गरिरहेको छ। एकदमै राम्रो प्रकारले गर्ने उनीहरूले हामीलाई नै तपाईहरूले नै यो बारेमा चिन्ता गर्नुहोस् भनेर र जो इन्टरलोक्युटर पहिला हुनुहुन्थ्यो हैन पंकज कुमार सिंह, उहाँकै नेतृत्वमा एउटा समिति पनि बनाएर र यहाँको हाम्रा निम्ति के राम्रो हुन्छ, के गर्दा ठिक हुन्छ त्यसका निम्ति एउटा कमिटी बनाएर केही काम गर्ने तय पनि भइसकेको छ र एकदमै हामी खुसी छौँ। र यति बेला चाहिँ हामी यो पनि आह्वान गर्छौँ के भन्दाखेरि अब माहौल जुन बनाएर आइपुगेको छ नेतृत्वहरूको निरन्तर प्रयासबाट र यति बेला बिगार्ने होइन, सबै एकजुट भएर गोर्खाको अथवा हाम्रो हितमा होइन, पहाडको हितमा, तराई डुवर्सको हितमा, गोर्खा समाजको हितमा हामीले के भएर र सबैले नै गृहमन्त्रीदेखि लिएर मुख्यमन्त्री सबैलाई नै यो प्रकारको हामीले सुझाव दिन सक्यौँ, हाम्रो माग राख्न सक्यौँ, एकजुट भएर आवाज अगाडि बढाउन सक्यौँ भन्ने यति बेला एउटा राम्रो माहौल यहाँनिर सिर्जना भएको छ। म सबै तपाईँ जनता जनार्दन जसले पनि भारतीय जनता पार्टीलाई मानेर भारतीय जनता पार्टीको कार्यशैली, सिद्धान्त, विचार हैन सबैलाई मानेर तपाईहरूले सघाउनु भयो, म तपाईँहरू सबैलाई पनि धन्यवाद दिन्छु कि यो काम तपाईँहरू सबैकै सहमतिमा, तपाईँहरूको निरन्तर प्रयासमा नै यो हुन सम्भव भएको छ। हामी सबैको जसले पनि गोर्खाको मुद्दालाई अगाडि लिएर अगाडि बढिरहेका छन् या जहिले पनि उनी चिन्तन गरिरहेका छन्, कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ सबै हाम्रो यसमा सहभागिता छ र तपाईँहरू सबैलाई पनि हामी विशेष धन्यवाद। हामी माननीय सांसद जसको जहिले पनि गोर्खाको समस्या र मुद्दालाई उहाँले जुनै पनि स्तरमा उठाएका छन् र उहाँको निरन्तर प्रयासका निम्ति उहाँलाई हामी विशेष जिल्ला समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
हजुर, तपाईँले जुन भन्नुहुँदै थियो नि है, यो एकदमै पर्फेक्ट ट्राइपार्टाइट मिटिङ भयो, सेन्ट्रल, स्टेट र यो हाम्रो स्टेक होल्डरहरू पनि त्यहाँ उपस्थित थियो भनेर है, त्यो हामी मान्न सकिन्छ है। तर अझै पनि एउटा क्ल्यारिटी आएको छैन कति बेलासम्म, एउटा टाइम फ्रेम चाहिँ के रहेको होला, के सोच्नु भएको छ तपाईँले?
जुन चाहिँ प्रकारको मिटिङ भयो होइन, त्यो चाहिँ यस कारणले हामीले यसलाई पोजिटिभली लिनुपर्छ यस कारणले भनेको, किनभने सरकार नै या त निकाय नै सबै दार्जिलिङमा आएर दार्जिलिङलाई सुनिरहेको छ एउटा कुरा त। दोस्रो कुरा हो कि जुन प्रकारको प्रोसेसमा थियो त्यति बेला घरि बङ्गाल सरकारको उपस्थिति भएन भन्ने आउँथ्यो, नभइरहेका देख्थ्यौँ। तर यो पालि चाहिँ के छ भने सरकारै पनि त्यहाँनिर आफै भित्र इन्भल्भ भएर काम गर्दैछ भने यो चाहिँ अब पोजिटिभ छ होइन एकदमै। अर्को कुरा चाहिँ के भन्दाखेरि अब यो त प्रोसेसमा पक्का पक्की अब चाहिँ प्रोसेसमा आयो, त्यसले गर्दा कमिटी पनि बनाउने निर्णय भयो कि पंकज कुमार सिंहको नेतृत्वमा अथवा अध्यक्षतामा एउटा टिम बनिन्छ र यहाँसम्म पुगेको छ। प्रोसेसमा टाइम त लाग्ला होइन, सांसदज्यूले पनि भनिहाल्नुभयो हरेक कुराको प्रोसेसमै जान्छ र तर हामी चाहिँ यो कुरामा अनि सबै जनताको हितमा छौँ र सरकार पनि जनताको पक्षमा छ र यसलाई चाहिँ हामीले पोजिटिभ नै मानिरहेका छौँ, मानेका छौँ।
हजुर, हिजो जुन समाधानको उत्थान भयो नि है, त्यो कन्स्टिट्युसनल हुनै जान्छ भन्नु हुँदै थियो नि है।
एकदमै।
जिल्ला भाजपा जिल्लाले चाहिँ त्यो कन्स्टिट्युसनल चाहिँ के हो भन्ने सोचिरहनु भएको छ?
यो चाहिँ अब जुन चाहिँ उच्च स्तरीय कुरा हो होइन, हामी पनि यो माथि लागि परिरहेका छौँ। भाजपा दार्जिलिङ जिल्लाले पनि सोचिरहेको छ, गरिरहेको छ, निरन्तर बात पनि गरिरहेका छौँ होइन। इन्टरलोक्युटरदेखि लिएर मन्त्री मण्डलसित भेटघाटको क्रममा पनि होइन, सांसदको माध्यमबाट होस् या त जिल्ला अध्यक्षको माध्यमबाट यो कुरा निरन्तर राखिरहेका छौँ। तर अब अहिले जुन चाहिँ माहौल बनिरहेको छ यति बेला भारतीय जनता पार्टीले यो भनेर भन्नु पनि उचित समय चाहिँ होइन, यो प्रोसेसमा छ र अझै हामीले यसमा काम गर्दै जानेछौँ, गर्ने नै छौँ।
हजुर, जुन त्यो कमिटी गठन हुने एउटा तपाईँले भन्नुभयो, त्यो हिजो पनि उत्थान भयो है, त्यो कमिटीमा चाहिँ को को रहनेछ भनेर अहिले बताउन सक्नुहुन्छ तपाईँ?
एकदमै अहिले त एकदमै त्यो प्रोसेसमा छ र तपाईँले त्यो किन मैले भन्नुपर्छ र भोलि कमिटी बनेपछि कमिटीको एकदममा तपाईँको लिस्टै आइहाल्छ नि तपाईँकोमा, पत्रकारमा, त्यो तपाईँहरूको मिडियामा, त्यो प्रिन्ट मिडियामा होस् या त मिडिया, सोसियल मिडिया जहाँ पनि तपाईँले पाइहाल्नुहुनेछ त्यो त। र यसमा मामलामा केही हाम्रो प्रवक्ता साकालजीले पनि केही राख्नुहुन्छ।
नमस्ते। हिजोको जुन एउटा ऐतिहासिक घटनाक्रम हामीले देख्न पायौँ कि हाम्रो मदन तामाङ, स्वर्गीय मदन तामाङज्यूले, मैले सुनेको थिएँ भाषणमा कि हामीहरू दिल्ली जानु होइन हौ, दिल्लीलाई यहीँ बोलाउनु पर्छ भन्ने, त्यतिको हामी चाहिँ काबिल हुनुपर्छ भन्ने उहाँले भाषणमा दिनुहुन्थ्यो। मलाई आज त्यो भान भइरहेको छ, यो कुरा सत्य भइरहेको छ। स्पेसली हाम्रो माननीय सांसदज्यू राजु विष्टज्यूको नेतृत्वमा। अनि अहिले हामीले घरि अब तपाईँले सबै देख्नुभयो कि स्वयं देशका गृहमन्त्री माननीय गृहमन्त्री श्री अमित शाहज्यू नै उहाँ यता हिजो सिलगढीमा आएर उहाँले एउटा बैठक गर्यो, जो हामी मान्छौँ कि यो एउटा ठुलो उपलब्धि हो। एउटा दिल्ली नै यहाँ आयो, हाम्रो आँगनमै आएर हाम्रो गोर्खाहरूको दीर्घकालीन समस्याको निम्ति उहाँले एउटा उच्चस्तरीय बैठक डाक्नुभएको थियो, जहाँ जुन हामीले विगतका दिनहरूमा मिस गरिरहेको थियो स्टेट गभर्मेन्टको सहभागिता, त्यो पनि पुरा भयो। यसपालि हाम्रो डबल इन्जिन सरकार भएकोले गर्दा अनि हाम्रो माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूलाई पनि यसमा हामी धन्यवाद ज्ञापन गर्नै चाहन्छौँ कि उहाँले पनि हाम्रो गोर्खाहरूको दीर्घकालीन समस्याहरूको निम्ति उहाँले पनि यो हामीलाई मौका दिनुभयो। अनि साथै हाम्रो सबै एमएलएजहरूलाई अनि अलायन्स पार्टी घटक दलहरूलाई सबैलाई हामी यहाँबाट धन्यवाद दिइरहेको छौँ। यसमा चाहिँ म के साझा गर्न चाहन्छु भने एउटा आम नागरिकको हैसियतमा जसले रुचि राख्छ यो हाम्रो गोर्खाल्यान्ड मुभमेन्टमाथि, कता कता मैले शोध गर्दा चाहिँ मैले के यहाँनिर एउटा प्रतिबिम्ब झल्किरहेको देख्छु हाम्रो गोर्खाल्यान्ड मुद्दामा भनेदेखि कता कता यो हाम्रो भारतको राष्ट्रिय आन्दोलनसँग जोडिएको जस्तो लाग्छ। म तपाईँहरूसँग यो साझा गरिरहेको छु। पहिला के थियो हाम्रो भारतवर्षमा भन्दा भारत देश भन्ने थिएन, यो मात्र सर विन्स्टन चर्चिलले भन्नुभएको जस्तो एउटा जियोग्राफिकल एक्सप्रेसन भन्नुहुन्थ्यो, एउटा भौगोलिक अभिव्यक्ति, खालि यो सेप साइजमा केही थिएन, यो यसको के आयाम छ केही थिएन। तर ब्रिटिसहरू आएर रेगुलेटिङ एक्ट 1773देखि चाहिँ यहाँनिर प्रशासनिक ढाँचाहरू कोरिँदै कोरिँदै एउटा मानचित्रमा आएको हो। अनि त्यहाँदेखि के भएको थियो भन्दा त्यति बेला पनि राष्ट्रिय हाम्रो सङ्ग्रामीहरूले हामीलाई भारत देश एउटा छुट्टै एउटा स्वतन्त्र देश चाहिन्छ भनेर उहाँहरूले आन्दोलन गर्नुभएको थियो, हाम्रो स्वतन्त्र सङ्ग्रामीहरूले। तर के भयो भन्दा त्यति बेला पनि झट्ट हामीले हाम्रो राष्ट्रले उयो पाएन, स्वाधीनता पाएन। अनि यता ब्रिटिस सरकारले यहाँ पुरा प्रयोगहरू गर्यो, एक्सपेरिमेन्ट गर्यो, इन्डियन काउन्सिल्स एक्ट्सहरू गर्दै गर्दै मिन्टो मोर्ले, मोन्टेक चेम्सफोर्ड गर्दै 1935मा गभर्मेन्ट अफ इन्डिया एक्ट गर्दै जुन कानुनको ढाँचामा हामीलाई 1773को रेगुलेटिङ एक्टले हालेको थियो, लास्टमा 1947को इन्डिपेन्डेन्स एक्टमा सक्यो। त्यसरी चाहिँ हामीले स्वाधीनता पाएको। र यो बिचमा के के भएको थियो भनेर म जानकारी दिनु जरुरी छ, किन टिका टिप्पणी जोड हुँदैछ अहिले, हुनु त्यो आवश्यक पनि छ। एउटा गणतान्त्रिक समाजमा हामीले हाम्रो विपक्षीहरूको उहाँहरूको टिका टिप्पणी अवश्य स्वीकार्नै पर्छ, तर टिका टिप्पणी चाहिँ अलिकति स्वास्थ्य हेल्दी कमेन्ट होस्, त्यो हामी स्वीकार्छौँ। कतिले भन्छ कि हामीले यो सोचेको जस्तो गर्नु सकेको छैन, गभर्मेन्ट विलिङ छैन भन्ने कुरा हुन्छ। हामी त्यसलाई लिएरै चल्छौँ, किनभने भारत देश स्वतन्त्र हुँदा पहिला डोमिनेन्ट स्ट्याटसहरू दिनेहरू कुराहरू पनि भएको थियो। त्यति बेला इङ्ल्यान्डमा केही नमिल्दा, किन यो पोलिटिकल डाइनामिक्स सबैले जान्नुपर्छ, हामी इतिहास नपढ्दा हामी हर बार गल्ती गरिरहेको छौँ। त्यो डोमिनेन्ट स्ट्याटस दिँदा किन लिनुपर्ने हो त्यस्तो कुराहरू। डोमिनेन्ट स्ट्याटस पनि हामीलाई नै ट्रेनिङ गराउनुको लागि हो कि तिमीहरूले आफै स्वतन्त्र भएर राज गर्नु सक्नुपर्छ भनेर त्यो डोमिनेन्ट स्ट्याटसहरूको कुरा थियो। र त 47देखि 50 सालसम्म हामी गभर्नर जेनरलसिप अन्डरमा रहेको पनि यो इतिहासमा छ, यो हामीले याद गर्नुपर्छ। र हामी जब परिपक्व नभइन्जेलसम्म प्रशासनिक रूपमा एउटा देश चलाउने त्यो उसको सामर्थ्य हासिल नगरिन्जेलसम्म के के भएको थियो भन्दा हामीले इतिहास पल्टाउनै पर्छ। कतिजना हाम्रो पुराना महान स्वतन्त्र सेनानीहरू भनौँ, हाम्रो गोपाल कृष्ण गोखले, राजामोहन रोय, बङ्किमचन्द्र च्याटर्जीहरूले पनि कता कता ब्रिटिसको रुल त्यहाँ हुनु जरुरी छ भन्ने उहाँहरूलाई पनि लाग्थ्यो। जबसम्म हामी तयार छैनौँ भनेर उहाँहरूलाई लाग्थ्यो, त्यो इतिहासमा छ, त्यो हामीले नकार्न सक्दैनौँ।
यहाँसम्म एउटा म उदाहरण दिन्छु, हामीले अलिकति बङ्गालपट्टि गयौँ या दिल्लीपट्टि गयौँ, पक्ष लियौँ भनेदेखि हामीलाई गद्दार भन्छ, जाति विरोधी भन्छ। अम्बेडकर स्वयं जब भाइसरोय काउन्सिलमा हुनुहुन्थ्यो त्यति बेला त्यस्ता 42 क्विट इन्डिया मुभमेन्टदेखि नै कङ्ग्रेस पार्टीले क्विट गर्नुपर्छ या यहाँबाट इस्तिफा देऊ भन्दा अम्बेडकरले कहिल्यै दिएन, उहाँले दिनु भएन। अब त्यसको कारण छ, तर उसलाई कहिले राष्ट्र विरोधी भनेन। लास्टमा उहाँ नै फादर अफ इन्डियन कन्स्टिट्युसन भए। उहाँलाई के डर थियो भनेदेखि भोलिको दिनमा यो अचानक यहाँनिर power transition, transfer of power हुँदा हामी यो दलित वर्गहरूलाई भोलिको दिनमा हामीलाई यहाँनिर हेलो हुँदा जुन चाहिँ अब संविधान बनिएपछि चाहिँ त्यहाँ चाहिँ हामीले ट्रान्सफर अफ पावरको लागि हामी रेडी हुन्छौँ भन्ने उहाँको सोच थियो र उहाँले त्यहाँबाट इस्तिफा दिएन नि। यहाँ त अचानक भावनामा आएर आफूलाई मन नपरेको केही छ भने त्यो एक्सन लिइहाल्नु भन्छ, एकदमै प्रतिक्रियात्मक पहलहरू, कदमहरू उठाउने गर्छ। यो हामीले याद गर्नुपर्छ। यस्तो मेच्योरिटी नहुँदा चाहिँ हामीले के के गल्ती गरेको छौँ भन्दा यही भएको। हामीलाई पनि केन्द्र सरकार राज्य सरकारले मिलेर, एकछिन प्लिज let me continue, म मेरो जनतालाई जान्नु जरुरी छ कि डिजिएचसी दिएको डमरू दिएर होइन, डमरूको रूपमा लानु भयो, त्यहाँदेखि जिटिए पनि दियो, डिजिएचसीले मानिलिउँ के अरे हाम्रो जनआकाङ्क्षा फुलफिल गरेन भनेर।
हजुर, तपाईँले भन्नु, हजुर,
अब यसमा पनि हाम्रो जनता जनार्दनले चाहिँ स्टडी गर्नु जरुरी छ। जब यो जिटिए के अरे डिजिएचसी सक्षम छैन भनेर चारोतर्फ चौतर्फी विरोध हुँदा घिसिङज्यूले खुद रिभ्यू मिटिङ गराइ गराइ सिक्स सेड्युलमा उहाँसम्म आउनु भएको र यसको हियरिङमा के के भएको थियो, यहाँनिर के चाहिन्छ भन्दा 371हरूको पनि उल्लेख भएकै हो। हाम्रो जनताहरूले जान्नु जरुरी छ। हामी चाहिँ we want Gorkhaland खालि भनेर अगाडि जाँदैछ, तर संवैधानिक रूपमा सरकारले के दिनु सक्छ त्यो हामीलाई थाहा हुनुपर्छ। यो कुरा एकदमै जान्नु जरुरी छ। र तथापि के भयो भनेदेखि हामीले त्यहाँदेखि फेरि हामीले पायौँ एउटा, यो बार बार हामीले रिपिट गर्नै पर्छ, किनभने हामीले जबसम्म इतिहासबाट हामीले पाठ पढ्दैनौँ तबसम्म यो इतिहास दोहोरिनै बस्छ। त्यहाँदेखि हामीले जिटिए पायौँ। अब जिटिए लु पी चिदम्बरम त्यस्ता होम मिनिस्टरले नै यो चलाउँदै गर्नु, यो चलाएपछि त्यहाँदेखि हामी तपाईँहरूलाई त्यो स्टेटहुडको लागि हामी अगाडि बढ्छौँ भनेर दिएको यो हामीले। अन्त अहिले फेरि भन्छौँ जिटिए थोत्रे व्यवस्था, जिटिए काम लाग्दैन भन्छ। अब त्यो भएर जिटिएले होइन, हाम्रो टेक के छ भने यो जिटिएबाट स्तरोन्नति हुनुपर्छ, प्रमोसन हुनुपर्छ, रिभ्यू हुनुपर्छ।
त्यो त तपाईँहरूले पनि भनिरहनुहुन्छ।
जिटिए किन चल्नु सकेन, जिटिएमा के भयो, रिभ्यू गराउँदा पनि बोलाउँदैन, बोलाउँदा पनि आउँदैन, निम्तो दिँदा पनि रिभ्यू गराउने आँट थिएन। अनित दाजुहरूको टाइममा उहाँहरूले हामी यो जिटिएले आकाङ्क्षा पुरा गर्नु सकेन। घिसिङज्यूकोमा जतिको आँट थियो, साहस थियो एउटा, यो थिएन। र हामीले किन चाहिँ हामीले स्टेटहुड पाउनुको लागि हामी किन ढिलो हुँदैछौँ भन्दा यही जिटिए एक्ट बनाइसकेपछि के भयो, जिटिएको रुल्स त बनिएन। जिटिएको रुल्स नबनिएपछि जिटिए चल्नु सक्दैन, रुल्स किन बनिएन, अब यसको जवाब दिनुपर्ने। अब यो अहिले हामीले मौका पाउँदैछौँ नि, अहिले हामीले के मौका पाउँदैछौँ, इन्टरलोकुटरको अन्डर जुन यो एउटा हाई पावर कमिटी बनिरहेको छ, हाम्रो एउटा फिडब्याक गइसकेको छ, फेरि पठाउँ। हामीलाई यहाँ कहाँ प्रब्लम हुँदैछ, यो त हामी सेन्टरलाई भन्छु, अब स्टेटमा नयाँ गभर्मेन्ट आएको छ उहाँलाई पनि भन्छु नि, यहाँनिर त अटोनोमीको यहाँ पुरा हस्तक्षेप भएको हो। त्यो रुल्स नबनिएपछि के भयो, सरकारले पनि याद गर्दैछ यिनीहरूलाई त रुल्स पनि चाहिँदैन, बिना रुल्स के चल्छ, एउटा समाजमा त एउटा कानुन विधि त्यहाँनिर हुन्छ, त्यहाँनिर बाइलजहरू हुन्छ। अनि त्यस्तै प्रकारले जस्तो म खुद एउटा आरटिआई एक्टिभिस्ट भएर जिटिएले किन चाहिँ रिभ्यू गर्नु सक्दैन, यसको के छ यसको स्ट्याटस भनेर मैले रिपोर्ट मागेकै हो, दिनु सकेन। तर अहिले हामी सरकारमा आएपछि हामीलाई पत्ता लाग्यो क्या त कि डिपार्टमेन्टसँग हामी मिलेर हेर्दा त यहाँ त हिसाब किताब लेखाजोखा भएकै छैन रहेछ। अब एउटा जिटिए चलाउनु नसक्ने होइन, अब दिएको अब त्यहाँनिर हिसाब राख्नु नसक्दो रहेछ, त्यस्तो भइरहेको छ। अहिले कति लायबिलिटी गइरहेको छ, लायबिलिटी किन जाँदैछ, कति 500 करोड पुग्यो भन्दैछ वर्कडनमा काम भएकोहरू। अब यस्तो नेतृत्वलाई हामीले अहिलेसम्म सपोर्ट गरिरहेको थियौँ हाम्रो साथीभाइहरूले सबैले। अनि हामी स्टेट कतिको चलाउँछु भन्दा त अहिले पञ्चायत चलाएको हेर्नुपर्छ, पञ्चायतमा ट्रेनिङमा बोलाउँदा पनि उहाँहरू आउँदैन। अस्ति जोइन्ट सेक्रेटरी लेभलको ट्रेनिङ कालिम्पोङमा हुँदा उहाँहरूले सहभागितै लिँदैन। अब गभर्नेन्स यो कुरा हो, गभर्नेन्समा किन चाहिँ उहाँहरू मिलेर गर्दैन त्यो काम, त्यो याद गर्नुपर्छ। हामीले यहाँ कतिलाई थाहै छैन कसरी पञ्चायत समिति चल्छ भनेर, हाम्रो सभासदहरूले जिटिए एक्टमा के लेखेको छ त्यो थाहै छैन। जिटिए एक्टमा जस्तै आर्टिकल 4 मा यो जिटिएले कसैलाई केस लाउनु सक्छ, आफूले केस पनि खानु सक्छ भनेर लेखेको छ। 313को कुराहरू त्यसमा आउँछ। 313हरूले किन आफै पैसा उठाएर जिटिएलाई सहयोग गरेको, जिटिएले लड्नुपर्ने केसहरू त्यस्तो थाहै छैन। अनि हाम्रो एउटा स्टेट चलाउनु लागि हाम्रो प्रशासनिक क्षमता कति छ? एउटा म्युनिसिपालिटीलाई लिउँ, अहिले म्युनिसिपालिटीमा करोड करोडको पेन्सन डेफिसिट छ, पेन्सनहरू दिनै सकेको छैन उहाँहरूले, होइन? आफै ओन सेयर सोर्स फन्डहरू रेभेन्यूहरू निकाल्नु भनेको छ, तर उहाँहरूले के गरेको छ? सरकारलाई थाहा भइसक्यो, कम्प्लेन पुग्यो। यो जति पनि अब उदाहरण दिन्छु म्युनिसिपालिटीको, खालि त्यहाँ पेन्सनर्सहरूले नपाएको कति दिन भयो, उहाँहरूले पाएकै छैन। तर त्यहाँको सेयर रहेछ 60-40 यस्तो सेयरहरू छ, त्यो सेयर आफै ओन रेभेन्यूबाट दिनुपर्ने हो, तर के गरे रेभेन्यू उठाउनु सक्यो? यहाँनिर त हामीले देख्दैछौँ त्यो इलिगल बिल्डिङहरूबाट रेभेन्यूको नाममा स्लिपमा चाहिँ 5 लाखमा दिएर चाहिँ 50देखि 60 लाखसम्म अन्डर the table deal हुँदैछ भनेर सुन्यौँ। त्यत्रो लाख त ओपन अक्सन गऱ्यो भने त सबैको पेन्सनहरू पाइहाल्छ त, ह्युज एमाउन्टमा जेनेरेट हुन्छ। एक नम्बर 2, बडे बडे होटलहरूको अन्डर एसेसमेन्ट भइरहेको छ, एसेसमेन्टहरू गर्नु त जानेको छैन भनेपछि सरकार छैन राम्रोसँगले। यो एउटा जुन बडी दिएको छ, अब हस्पिटलकै कुरा गरौँ, एउटा तेल नपुगेर emergency life support system disturb भएको थियो, हामीले सुनेको डिस्ट्रिक्ट तेल पनि अब पेट्रोल पम्प स्टेसनले हामीलाई नपत्याउने भइरहेको रहेछ यहाँको प्रशासनिक व्यवस्था। यो सबै त सरकारको नजरमा छ। भन्नुको मतलब चाहिँ जब हामी फुल्ली क्यापेबल हुन्छौँ, क्यापेबल भएर यहाँनिर एउटा राम्रोसँगले सुचारू रूपले जुन अटोनोमी बडीलाई सेन्ट्रल र स्टेट दुइटालाई लिएर हामीले यहाँ चलाउन सक्यौँ भनेपछि सेन्ट्रलले अवश्य सोध्छन्, यो त उहाँहरूलाई थाहा भएकै कुरा नि, 86देखि त रेकर्डमाथि रेकर्ड छ हाम्रो यो जुन राइट टु सेल्फ डिटर्मिनेसनको रूपमा पनि हामी स्टेटहुड पाउँछौँ भनेर। यो सबै चिजहरू माइने राख्छ हाम्रोमा। मैले अघि भने भारत देशले डाइरेक्ट इन्डिपेन्डेन्स पाएको होइन, डोमिनेन्ट स्ट्याटस रहेर यहाँनिर ब्रिटिसबाट कतिवटा एडमिनिस्ट्रेटिभ स्किलहरू लिएको, प्रोसिजरहरू अहिलेसम्म हामीले त्यही कानुनहरू हामीले पालन गर्ने गर्छौँ।
हजुर, एक्ज्याक्टली त होइन, तपाईँले त जिटिए म्युनिसिपालिटी।
तर यो हामीले चाहिँ सिक्न चाहिँ किन चाहँदैनौँ, हाम्रो क्वेसन त्यो छ। र यसको लागि राजनीतिक माहौल ठिक हुनुपर्छ। राजनीतिक ठिक माहौल हुनुको लागि एकदमै राम्रो राम्रो व्यक्तिहरूले लिडरसिप गरेर यहाँनिर हामीले प्रमाण दिनु सक्नुपर्छ कि स्टेट गभर्मेन्टलाई पनि सेन्ट्रल गभर्मेन्टलाई पनि कि यस हामी चाहिँ रेडी छौँ, यहाँनिर सबै हामी गर्नु सक्छौँ भने। अहिलेसम्म हामीलाई नपत्याएको त्यही कारण यो तितो सत्य हो। कतिले अहिले नै म आएर चलाउँछु भन्ला जति गर्छ, त्यति सजिलो छैन। एउटा स्टेट चलाउनु भनेको त्यति सजिलो छैन। तर मलाई थाहा छ हामीले अहिले यसमा लान्छना हामीलाई पनि लाग्छ, तर सत्य तितो सत्य हो। म त यही आह्वान गर्छु कि जति सक्दो योग्य व्यक्तिहरू छन् उहाँहरूले यो अब जुन अब कमिटी बनिन्छ या संवैधानिक व्यवस्था अब बनिँदैछ त्यसमा उहाँहरूको फुल योगदान हुनुपर्छ। किनभने यो चाहिँ यो ग्रेजुअल प्रोसेस हो। हामी ग्रेजुअल प्रोसेसमा विश्वास गर्छौँ, किनभने हामीले देख्यौँ कि रेभोल्युसनबाट अहिले नै हामीले केही पाउँदैनौँ, 17, 86 सबै देख्यौँ। रिफर्मेसन, अब रिफर्मेसनको लागि चाहिँ एकदमै टाइम कन्ज्युमिङ प्रोसेस हो। त्यही कारण यहाँनिर समय लाग्दैछ, हामीलाई सबैलाई थाहा छ। तर यसपालि एकदमै माहौल चाहिँ राम्रो सृजना भएको छ दुईपट्टि बीजेपी सरकार सेन्टर र स्टेटमा भएकोले गर्दा। र यहाँनिर एउटा हामीले पोजिटिभ तरिकाले हामी अगाडि बढ्यौँ भने हामी अवश्य हामीले हाम्रो जुन दीर्घकालीन जुन सपना छ हामी त्यो पुरा गर्नेछौँ।
हजुर, त्यो एक्ज्याक्टली तपाईँले जुन भन्यो भने है, हामी आफै चाहिँ क्यापेबल र प्रिपेयर हुनुपर्छ भन्नुभयो नि है, यो टाइमलाई चाहिँ कसरी हेर्नु भएको छ? अब त्यो पोइन्टमा आएको छ हामी, जस्ता अब अहिलेको टाइमलाई चाहिँ कसरी हेर्नुहुँदैछ?
हामी अहिले पनि एक्सपेरिमेन्टल स्टेटमै छौँ र त सरकारले अहिले पनि हामीलाई नभए त हामीलाई दिइहाल्नु पर्ने होइन, स्टेटले पनि दिनुपर्ने, सेन्ट्रलले पनि दिनुपर्ने, तर हामीलाई फाइदा उठाउँछ। हाम्रोमा चाहिँ करप्ट होइन, इन्कम्पिटेन्ट लिडरसिप जबसम्म लालकोठीमा बसिबस्छ नि तबसम्म हामी त्यो चाहिँ अड्चन हो। तर एउटा सिन्सियर महात्मा गान्धी जस्तो सिन्सियर हुनु पर्यो, कमिटेड हुनु पर्यो, त्यस्ता व्यक्ति लिड नेतृत्व हामीले लालकोठीमा पाउँ या कहीँ पनि पाउँ, हाम्रो गोर्खाको अगुवाईमा अगुवाई उहाँले गरोस् भनेपछि अवश्य किन बनिँदैन, पाउँछै पाउँछ नि। हाम्रो मदन तामाङज्यूले भने जस्तो खोजेले स्यालको सिङ पनि पाउँछ भनेको जस्तो कमिटेड हुनुपर्छ। कमिटेड भयो भने पक्का पाउँछ नि, किन पाउँदैन?
होइन, अहिले हाम्रो यो जुन टाइम छ नि अहिले है, अहिले त कम्फर्टेबल टाइम छ, किनभने सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट यहाँ पनि सबै त्यो छ, माहौल राम्रो छ।
माहौल राम्रो छ, बट यस माहौल राम्रो छ।
तर तपाईँले इन्डाइरेक्टली यस्तो भन्नु चाहेको होइन, हामी प्रिपेयर छौँ, हामी क्यापेबल छौँ न भन्नु त खोज्नु भएको होइन होला नि?
अहिलेको घडीमा म त ब्ल्याङ्कली म डिक्लेयर गर्छु, अहिले जुन हामीले लास्ट प्रिभियस जिटिएमा जति हामीले सभासदहरूलाई चुनेर त्यहाँ पठायौँ नि, कोही कम्पिटेन्ट थिएन।
ओके, अब what next? अब
उनीहरूले रिभ्यू किन गराएन? उहाँहरू गोर्खाल्यान्डप्रति अहिले चाहिँ ट्याउ ट्याउ भट्टाउँदैछ गोर्खाल्यान्डप्रति। जब पावरमा थियो रिभ्यू किन गराएन? जो घिसिङज्यूले त गराएको नि त रिभ्यू, तिनपल्ट जस्तो रिभ्यू गराएर कमसेकम कन्स्टिट्युसनल अपग्रेडेसनमा उहाँ सिक्स सेड्युलसम्म त ल्याउनु भएको, त्यत्तिको प्रयास पनि गरेन। अन्त अहिले घोटालामाथि घोटाला गरेर त्यस्तो स्टेट यहाँ यो क्षेत्र त्यसै त संवेदनशील क्षेत्रमा यस्तो ड्रेन भन्छु म त, यस्तो लायबिलिटी भएको व्यक्तिले चलाउनु चाहिँ कुनै पनि एउटा विवेकशील सरकारले चाहँदैनै। त्यही कारण एउटा न्यू जो जेनजीहरूलाई पनि म यही आह्वान गर्छु कि एकदम पोजिटिभ हेल्दी कमेन्ट्सहरू लिएर उहाँहरू इन्भल्भ हुनुपर्छ, उहाँहरू पोलिटिकल मेन स्ट्रिममा गएर बदल्नुपर्छ। नभए बदलेन भने उहाँ बाहिर बसेर फेन्सिटर भएर उहाँको टिप्पणीले खालि चल्दैन। उहाँहरूको योगदान चाहिन्छ, उहाँहरूको आइडिया चाहिन्छ, उहाँहरूको भिजन हामीसँग पोलिटिकल मेन स्ट्रिममा आउनै पर्छ नि त। त्यसो गऱ्यो भने अवश्य प्राप्ति हुन्छ नि स्टेटहुड।
हजुर, तपाईँलाई अर्को प्रश्न है, जुन यो कमिटी बन्न जान गइरहेको छ है, यो कमिटीले जस्तो यो स्टेक होल्डर को को हुन्छ अहिले तपाईँलाई थाहा छैन भन्नुहुँदैछ है, तर यो कमिटीले कति टाइम लगाउला यो जुन यो हामीलाई यो मुद्दाको हुन्छ नि, अब यो मुद्दाको पाउनुको एन्डसम्म चाहिँ कतिको टाइम लगाउला?
हेर्नुहोस्, यो कमिटी बनाएको हो हाम्रो एकदम हाई पावर मिटिङ हिजो जो भयो हाई लेभल मिटिङमा, त्यो उहाँहरूको विशेष अधिकारी हो, उहाँहरूले भन्नुहुन्छ। इन्टरलोक्युटरले अलमोस्ट सबै स्टेक होल्डर्सलाई भेटिसकेको छ, उहाँसँग रिपोर्ट पनि छ। अब यहाँ अलिकति उहाँहरूले ब्रेन स्टर्मिङ गर्छ उहाँहरूले होइन, ब्रेन स्टर्मिङ गरेपछि त्यो उहाँहरूले अब उहाँहरूलाई हाई लेभलबाटै आउँछ, अब मिनिस्ट्रीबाटै उहाँहरूलाई जुन गाइडलाइन्स आउँछ, इन्स्ट्रक्सन छ, उहाँहरूले त्यो गर्नुहुन्छ। जो त्यो चाहिँ that totally विशेष अधिकार प्रिभिलेज उहाँहरूसँग छ, यसमा हामी टिप्पणी अहिले गर्नु सक्छौँ। तर हामी यहाँ के भन्नु सक्छौँ भने कि यो एकदमै माहौल राम्रो हुँदै जाँदैछ, यहाँ नेगेटिभ नभएर पोजिटिभ खालि यहाँनिर हामीले पोजिटिभ नजरमा हेरेर हामीले चाहिँ अटोनोमीकै कुरा गऱ्यो भने पनि हाइएस्ट फर्म अफ अटोनोमी जानु थाल्नुपर्छ। किन मैले अघि भने रिफर्मेसनले ठिक गर्छ, रेभोल्युसन क्रान्तिले हामीलाई यहाँ अहिलेसम्म हामीले पछौटे खालि बनाएको छ, पछि लगेको छ, इतिहासको त्यो घडीको काँटा पछि लगेर हामीले पुरा दुःख पाएको छौँ। रिफर्मेसनबाट पनि हुन्छ। मैले अघि किन गोपाल कृष्ण गोखलेहरूलाई को मेन्सन गरेको, उहाँहरू रिफर्मिस्ट लिडरहरू थियो, दुई चार थियो, लाल बाल पालहरू उहाँहरू एक्सट्रिमिस्ट थियो, एउटा मोडरेट। अब त्यो तरिका त्यो अप्नाउँछौँ हामी, किनभने हामी ज्यादा जोखिममा हाम्रो भविष्य पिँढीसँग हामी खेल्दैनौँ, त्यो छ उहाँ।
हिजोको तपाईँलाई अन्तिम प्रश्न है, हिजोको मिटिङमा एउटा यस्तो जस्तो मान्छेहरूले यस्तो चर्चा पनि गरिरहेको छ कि जस्तो अचानक गर्यो है, यो स्टेक होल्डरलाई मेन मेन स्टेक होल्डरलाई खालि बोलायो, तर सबै स्टेक होल्डर थियौँ हामी, तर हामीलाई बोलाएन भन्ने पनि छ नि।
यो कुरा चाहिँ अब यो यसमा I'm not competent होइन, म यसमा भन्नु सक्छु, तर इन्टरलोक्युटरलाई जुन टास्क दिएको थियो त्यो चाहिँ सबै स्टेक होल्डर्सहरूलाई भेट्नु भनेर त्यो प्रायः भेटिसकेको छ। अनि हिजो अब यो पनि फेरि होम मिनिस्ट्रीकै विशेष अधिकार हो, उहाँकै एरियामा पर्छ कि उहाँले को कोलाई बोलाउनुहुन्छ, तर सबै जनतालाई थाहा छ नि त यहाँनिर के चाहिन्छ भनेर। सबैले स्टेटहुडकै कुरा राख्छ, युटी राख्छ, 244A राख्छ, यो सबै चाहिँ अब यहाँनिर बेस्ट तरिकाले चाहिँ कसरी पाउँछ अब त्यसमा अब हामीले कतिको तर्क गर्नु सक्छौँ, तर्क भएको पनि हो म भन्छु, डिजेसी टाइमदेखि भएको, तर हामीलाई किन पत्याएको छैन त्यो इम्पोर्टेन्ट हो। हामीलाई नपत्याएर यसो भएको त हामी आफूलाई डिजर्भिङ माग्ने होइन, हामी डिमान्ड साइडबाट हामी एकदमै इमोसनल्ली हामी एकदम चार्ज अप छौँ, हामी ठिक छौँ, भावनात्मक रूपमा हामी एकदमै सक्षम छौँ। अब सप्लाई साइडबाट गभर्मेन्टले चाहिँ के सोच्दैछ, उनीहरूकोमा के छ त्यो बुझ्नु पऱ्यो। त्यही कारण म बार बार भन्ने गर्छु, हाम्रोमा जुन स्टेटहुड प्राप्तिको लागि एउटा नेसेसरी कन्डिसन बनिनुपर्छ त्यो हामीसँग छँदैछ, त्यो आवश्यक स्थिति हामीसँग छ, सबै यसमा सहमत छौँ, तर सफिसियन्ट छैन। त्यो सफिसियन्ट कन्डिसन बनाउनुको लागि चाहिँ सब स्टेक होल्डर्सहरू एक भएर यसमा काम गर्नै पर्छ। सफिसियन्ट कन्डिसन जब पुरा हुन्छ त्यति बेला हाम्रो अवश्य अरू राज्यहरू जस्तो हाम्रो नयाँ नयाँ राज्यहरू निर्माण भयो त्यसरी हाम्रो बनिन्छ। तर कतिजनाले चाहिँ यसमा तर्क गर्छ कि एउटा नयाँ राज्य बनिँदा के के हुनुपर्छ भन्दा मलाई त लाग्दैन, हामी त्यस्तो तर्क कसैले गरेको जस्तो लाग्दैन। म उदाहरणै दिन्छु, तेलङ्गाना बनिँदा के भएको थियो, त्यहाँनिर भाइस चान्सलर थियो एकजना हाम्रो काकतीय युनिभर्सिटीका, उहाँले डल्लै त्यहाँको सोसियो इकोनोमिक डेटा सेन्सस डल्लै राख्थ्यो कि तेलङ्गाना क्षेत्रकोहरूले मेनल्यान्ड आन्ध्राको भन्दा कति उहाँले किनारीकृत थियो, त्यो एम्प्लोइमेन्टमा होस् या हेल्थ सर्भिस होस् सबै देखाउँथ्यो। रिजनल इम्ब्यालेन्स ठिक पार्नुको लागि खालि तेलुगु बोल्ने एउटै राज्यलाई दुई टुक्रा बनाइदियो। अब हाम्रोमा अघि मैले भने जिटिएमा त्यो डेटा छ, पर क्यापिटा इन्कम कति छ हाम्रो, पर थाउजन्ड डक्टर कति छ, टिचरहरू पर पपुलेसन, भिलेज पपुलेसन कति छ, त्यस्तो त्यो सोसियो इकोनोमिक इन्डिकेटर्सहरू डेटा, यो त एउटा स्ट्याटिस्टिक्स हुनुपर्ने नि त, बढिराख्नुपर्ने, अब त्यही छैन हाम्रोमा, हामी त्यो लगेर जानै सक्दैनौँ। लाजै मर्दो। किन म जिटिए बार बार भन्छु भन्दा नि, जिटिएको अहिले पनि वेबसाइट खोलेर हेऱ्यो भने नि त्यो वेबसाइटमा अहिले पनि हाम्रो पूर्व विधायक एमएलए रोहित शर्मा लेखिराखेको त्यो अपडेट, एउटा वेबसाइट त मेन्टेन गर्नु सक्दैन जिटिएले, अन्त भन्छ म स्टेट चलाउँछु भन्छ त्यहाँको नेताहरूले। सरी यो चाहिँ हुँदैन।
होइन, जिटिए त जस्तो अहिले त त्यहाँनिर चिफ एक्जिक्युटिभहरू पनि कोही हुनुहुन्न है, त्यो जिटिए त मोटामोटी त्यो चलेको छैन होइन।
होइन, भएको हो नि त, त्यो उहाँहरूकै गल्तीले गर्दा यो भएको, उहाँहरूको गल्तीले गर्दा त्यसो भएको।
तर अब उसोको चाहिँ त्यो चाहिँ के
तर आउँदो कुरामा त्यही भयो कि भने जेनजीहरूलाई पनि मेरो यो अपिल यही हो, हामीले यसलाई बनाउनु सक्नुपर्छ। यो सफिसियन्ट कन्डिसन एउटा स्टेटहुड प्राप्तिको लागि चाहिँ सफिसियन्ट कन्डिसन क्रिएट गरेपछि हुन्छ, सक्छ। Thank you.
हुन्छ।